आज चाहिँ चिया खान हामी सेवारो कफी हाउसमा,
अशोक राई। विज्ञापन नगर अर्काको होटलको, मेरो भ्लगमा आएर
सेवारो कफी हाउस हाम्रो प्रिय मित्र चाहिँ प्रकाश गुरुङबाको सेवारो कफी हाउसमा जाँदैछौँ।
ल अर्काको यिनले त सित्तैमा अर्काको होटलको मेरो भ्लगमा आएर विज्ञापन गरेर दोस्ता यस्तो पाइँदैन, यहाँ चार्ज लाग्छ।
साथी हो नि त,
बाहिर बसौँ न।
स्मोकिङ गर्छ साथीहरू, त्यही भएर
यो के रे कफी सेन्टरको नाम?
सेवारो कफी हाउस।
सेवारो कफी हाउस बिर्तामठ। हामी यहाँ कफी खान आएको छौँ बिहान बिहान। बसौँ न यताभित्र, एकछिनमा खायो हुँदैन?
चुरोट खानै पर्ने भयो त।
हामीलाई खाना बढाएर एक बट्टा सुइया चुरोट पठाइदियो भने तपाईँलाई पनि दिने हो। कफी कतिवटा हो? हामी कतिजना छौँ? छजना, छजना, छजना।
अर्डर गरौँ ल, अर्डर गरौँ।
कुन कफी?
मिल्क।
हाम्रो आजको डोनर है यता अशोक राई।
म यो डोनर।
ठिक छ त। म त टोली कमान्डरले जे खान्छ खाने। टोली कमान्डरले आज चाहिँ केही छैन होइन। टोली कमान्डर आज चाहिँ भोकै मरौँ भनेर नि।
हाम्रो सेवारो कफी सेन्टरको स्ट्रक्चर। कफी जहाँ जस्तो खानेकुरो चाहिँ हामी कफी खाँदैछौँ यहाँ। अब कफी पछाडि हामी गाडीमा भेट्छौँ।
कफी पछाडि हामी जाँड खान्छौँ।
अब हामी प्रशिक्षण कार्यक्रम।
यो केथामा अवस्थित पूर्व जनमुक्ति सेना नेपालले निर्माण गरेको यो शहीदहरूको नाममा निर्माण गरेको गेट हो। यो अहिले इतिहासमा सीमित हुन पुगेको छ। यो संरक्षणको अभावमा यो गेटहरू पुरानो हुँदै गइरहेको हामी देख्दैछौँ। र यहाँ चाहिँ माओवादी सेनाको फर्स्ट डिभिजन यहाँ बसेको थियो र यो डिभिजनले निर्माण गरेको शहीदहरूको नामप्रति समर्पित गर्दै निर्माण गरेको गेट हो यो। यो एन्टीलाइटले गर्दाखेरि नामहरू देखिँदैन होला। एक्सिडेन्ट भएछ, कहाँको गाडी हो यो?
बिराटनगर महानगरपालिका गरेर जम्मा 16वटा जिल्लाहरू हामीसँग छ। समयले।
पार्टीको नीति र निर्देशनमा पनि चल्ने, अर्को स्वचालित पनि हुनुपर्छ। हाम्रा सेल कमिटीहरू स्वचालित हुनु पर्यो, हाम्रा गाउँपालिकाहरू स्वचालित पनि हुनु पर्यो। आफ्नो गाउँको विकास समृद्धि, आफ्नो गाउँमा समाजवादको आधार तयार गर्नको लागि पार्टीले अँगालेको वैचारिक निर्देशनको आधारमा वैचारिक पक्षलाई आत्मसात गर्दै त्यसलाई सो पहलमा अगाडि बढाउन सक्ने कुरा पनि हुनु पर्यो। त्यसकारणले संस्थागत विकास नेपालको आजको समस्या, नेपालको राज्यको समस्या के हो? संस्थागत विकासका समस्याहरू हुन्। संस्थागत विकास नहुनुको, संस्थागत सुदृढीकरण नहुनुको कारणले आज नेपालमा ठुलो समस्याहरू, राज्य संयन्त्रभित्र समस्या देखियो छ। त्यसै गरी हाम्रो पार्टीमा पनि संस्थागत विकासका समस्याहरू छन्, त्यतातिर हामीले ध्यान दिनुपर्छ र अब यसलाई सुदृढ गर्दै लैजानुपर्छ। त्यसलाई विधिसम्मत ढङ्गले, पद्धतिसम्मत ढङ्गले त्यसलाई अगाडि बढाउनुपर्छ। यो राष्ट्रिय महाधिवेशनले हामीलाई दिएको जिम्मेदारी हो। अब आठौँ महाधिवेशनको वैचारिक राजनैतिक निर्देशनको जगमा सबै संस्थाहरूलाई, सङ्गठनात्मक संरचनाहरूलाई सुदृढ गर्न जरुरी छ र हामीले हाम्रो प्रतिबद्धतालाई फितलो हुन नदिनका लागि जनताले हामीलाई हेरिरहेका छन्। जनताको अगाडि माओवादी पार्टी सुदृढ छ, व्यवस्थित छ भन्ने कुरालाई पनि स्पष्ट गर्दै अगाडि जानुपर्छ र हामीलाई आवश्यक विधि पद्धतिको विकास अझ थप गर्न त्यत्तिकै जरुरी छ। अब अर्को कुरा म यहाँ के राख्न चाहन्छु भने हाम्रो यसको लागि अर्को पाटो हाम्रो सङ्गठनलाई परिचालन गर्न आलोचना आत्मालोचनाको महाधिवेशनकै दस्तावेजमा बकाइदा लेखिएको छ। आलोचना र आत्मालोचनाको पाटो त्यहाँ मतलब हामीले अहिलेसम्म गर्ने गरेका छैनौँ। आलोचना र आत्मालोचना हामीलाई सुधार गर्ने, हामीलाई सच्याउने, हामीलाई थार्ने एउटा हतियार हो। यो हतियारको हामीले प्रयोग गरिरहेका छैनौँ। बरु त्यसको सट्टा आलोचना र आत्मालोचना सट्टा गुटबन्दीतिर हामी रमाइरहेका छौँ। गुटबन्दीमा हामीलाई गर्नुपर्ने गरेको छ, किनभने त्यहाँ आलोचना गर्नु पर्दैन, आत्मालोचना गर्नु पर्दैन। सामूहिकतामा आलोचना र आत्मालोचना गरेर हामीले आफैलाई सच्याउने कुरातिर हामीले अगाडि बढ्नुपर्छ। यसरी हामीले संरचनागत विकास, विधि र पद्धतिको विकास, अनुशासनलाई एउटा सुदृढ रूपमा अगाडि बढाएर समाजवादी क्रान्तिको एउटा आधार तयार गर्ने कार्यभार पुरा गर्नुपर्छ र राष्ट्रिय सम्मेलनले हामीलाई दिएका प्रमुख कार्यभारहरूको कुरामा मैले यति नै भने। आज हामीले कमिटी प्रणालीलाई अब एउटा कुरा महाधिवेशनबाट लेखिएको कुरामा स्पष्ट गर्न चाहन्छु र त्यसलाई म चर्चा गर्न चाहन्छु। महाधिवेशनको दस्तावेजमा के लेखिएको छ भने, त्यो विधानमा पनि पक्कै पनि लेखिएको होला, के लेखिएको छ भने नेतृत्वको बारेमा हरेक स्तरको नेतृत्वको बारेमा के कुरा लेखिएको छ भने, यदि कार्यकर्ताको मनोभावना र आवश्यकता, क्रान्तिको आवश्यकता अनुसार काम गर्न सक्ने स्थिति कसैको रहेन भने कार्यकर्ताले फिर्ता बोलाउन पाउने छ भन्ने कुरा लेखिएको छ। त्यो कुरा लागू हुने ठाउँमा हामीले पुर्याउनुपर्छ। अब मैले सकिनँ भने मैले छोड्नुपर्छ र मेरो ठाउँमा अर्को आउनुपर्छ। हाम्रो अहिलेको विधि के छ भने भर्ती गर्ने विधि छ, रिटायर हुने विधि छैन। हामी रिटायर, म 15 वर्ष भयो स्थायी कमिटीमा बसेको, अब म रिटायर हुने बेला भइसक्यो, मैले हिँड्नुपर्छ। अध्यक्ष कामरेड अहिलेको बिनामा यो पार्टी अगाडि बढ्न सक्दैन। मुख्य नेतृत्वको आफ्नो महत्त्व छ, त्यो विचारसँग जोडिएको, त्यो आन्दोलनसँग जोडिएको, त्यो समग्र परिचालनसँग जोडिएको हुन्छ। तर हामी वरिपरि बस्नेहरू अहिले हामी त्यो स्तरका छैनौँ। त्यस कारणले हामीले पनि एउटा सहायक ठाउँबाट पार्टी आन्दोलन काम गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गरेर लैजान जरुरी छ। यसरी हामीले के अरे सङ्गठनलाई सुदृढीकरण गर्ने र मुख्य नेतृत्वलाई मद्दत गर्ने कुराहरू हामीले गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। अब म एउटा अर्को कुरा के कार्य।
हिजो जसरी हामीले व्यक्तिमार्फतको लागि टिम बनाइन्थ्यो, आइएनटीको टिम भनेर भनिन्थ्यो, इन्टेलिजेन्स टिमहरू विरोधीले के गर्दैछन्, दुश्मन के गर्दैछ भनेर उनीहरूको पत्ता लगाउने, अनि त्यसपछि एक्सर्भिस ग्रुप भनिन्थ्यो, डिफेन्स ग्रुप भनिन्थ्यो,
त्यो एकजना मान्छे मैले पछाडिबाट देखेँ, को मान्छे हो, कुर्सी भाँच्नुभयो, त्यो कुर्सी के को रिसले भाँच्नुभयो र किन भाँचियो, र रिसले भाँच्नुभयो अथवा त्यो कुर्सीको खुट्टा कमजोरी थियो, त्यस्तै त्यस्तै
डङ्गै भाँच्नु पो लड्नु भएन।
सेन्ट्रल ग्रुप भनिन्थ्यो, आफै मरिहालिन्छ भन्ने थाहा पाएर खाल्टो खन्ने टिम भनिन्थ्यो।
बङ्गै भाँचेर लड्नुभयो र सबै कमरेडहरू हाँस्नुभयो
साबेल कोदाली बोकेर आफ्नो लास गाड्ने आफैले चाहिँ टिम बनाएर लिएर हिँडिन्थ्यो।
र म पनि अलिकति थोरै हाँसेँ। प्रचण्डकै भाषामा भन्नुपर्दाखेरि म पनि अलिकति थोरै चाहिँ हाँसेँ।
प्रचार गर्ने टिम बनाइन्थ्यो, प्रचार युनिट पनि सँगै हुन्थ्यो, गालोमा डोकोमा रेडियो बोकेर हिँडिन्थ्यो।
ल ठिक छ, तपाईँको प्रश्न चाहिँ जस्ताको तस्तै उहाँसम्म पुर्याउने प्रतिबद्धता गर्दछु।
यो सबै चिज मिलेर ल्याएको हो, यो फेरि गुमाउन खोजेका छन्, यो सिद्धिन खोजेका छ, बचाउन पर्यो भनेर अपिल गर्न जानु, शहीद बेपत्ता
बिर्तामोडबाट बिहान हिँडेको हामी पाँचवटा सबै टिम आएको नि।
तपाईँहरू त आराम दाई आउनु भएको छ, हाम्रो त अहिले बिहान 5 बजी हिँडेको,
योद्धाका परिवारमा जाने, किसानहरू मजदुरहरूका घर घरमा जाने भन्ने हामीले विगतमा अलिकति त्रुटि गऱ्यौँ, तर पोहोरदेखि
आज हिँड्नुभएको र हामी होटल मनास्लुको प्राङ्गणमा छौँ, विराटनगर।
उता रवि
हामी सच्चिन सुरु गरेका छौँ, हामी सच्चिँदैछौँ, हामी सच्चिन्छौँ। हामीलाई एकचोटि अवसर दिनु पर्यो।
यहाँ देख्छौँ हामी पुष्पकमल दाहाल प्रचण्ड स्पेस दिइराख्नु भएको छ र भित्र हलमा नअटेर हामी चाहिँ बाहिर बसेका छौँ।
हामी यो देशमा स्थानीय तहदेखि नै विकास निर्माण र समृद्धिको नयाँ मोडेल दिन चाहेका छौँ।
बाहिर एउटा स्क्रिनको व्यवस्था गरिएको छ र त्यो स्क्रिनमा हामी हेरेर मनोरञ्जन गर्दछौँ।
हाम्रो महाधिवेशनले नयाँ मोडेल प्रस्तुत गरेको छ विकासको, उत्पादन श्रम, उत्पादन वृद्धि, सांस्कृतिक रूपान्तरण र मार्केटिङको हाम्रो आफ्नै व्यवस्था हामी बनाउँदैछौँ।
यहाँ चाहिँ एक नम्बर प्रदेशभरिका सबै साथीहरू यहाँ आउनु भएको छ।
हामी सबै वर्ग तह तब्कालाई
4 बजी उठियो,
सबै पार्टीका चाहिँ नेता कार्यकर्ता यहाँ जम्मा भएको छ।
रोजगारी सृष्टि गर्नेतिर जाँदैछौँ। हामी शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्न सुरु गरेका छौँ, हामी आमूल परिवर्तन
उहाँहरू हुनुहुन्छ पाँच फाल्गुन नन्द पेम्बा शेर्पा।
रविबाट यता
गर्छौँ। सबै।
नास्ताको लाइनमा कमर्सियल ब्रेक, पाँच थरका नेताहरू लाइनमा आए। ज्यान छ, ज्यान बनाउनेका लागि पनि खानुपर्ने, खानाको लागि लाइनमा।
महिलाहरू छुट्टै राख्नु पर्छ, महिलाहरूको छुट्टै राख्नु पऱ्यो नि, त्यो जानु पऱ्यो नि।
यता त हेर यार, ओ अशोक, यता त हेर न, अनुहार त देखाउन यार, केही जाँदैन त तिम्रो। यतिखेर कार्यक्रम सकिएको छ र कार्यक्रम सकेर आफ्नो घरतिर लाग्ने क्रम जारी छ। यतिखेर हामी बाहिर निस्केका छौँ गेटमा र हामी पनि बिर्तामोड फर्किने तयारीमा छौँ। म चाहिँ गाडीको प्रतीक्षामा छु। गाडी हामीले पार्किङमा राखेकोले गाडी निकाल्न अलिक गाह्रो गाह्रो होला जस्तो छ, जाम धेरै छ। सार्वजनिक यातायात त छँदैछ, त्यही माथि अब यो कार्यक्रममा आउनेहरूको गाडीले गर्दाखेरि रोड अलिक जाम भइरहेको हामी देख्छौँ। ट्राफिक दाइलाई पनि हम्मे हम्मे भइरहेको छ त्यहाँ मिलाउन। रोहितजी के छ?
तपाईँ लाइभमा हुनुहुन्छ है भिडियोमा?
लाइभ हो, ल बाई बाई।
होइन, केडी भ्लगमा हुनुहुन्छ नि तपाईँ, मेरो च्यानलमा हुनुहुन्छ नि तपाईँहरू।
हजुर, एकदम धन्यवाद।
दाजु के छ? ल ठिक छ। फिलोसफी रविमा फिलोसफी जाँदैछ नि त। पाउरोटीमा त पाउरोटीमा रन्दा त लाउनु भएको छ नि होइन दाइ? ल काठमा लाउनु पर्छ नि रन्दा।
बिर्सिएन त्यो।
के को बिर्सिन्छु दाजु भयो भने त्यहाँ। हाम्रो भूमि आयोगको अध्यक्ष दिनेश लाउती पाँचथरको हुनुहुन्छ उहाँ।
दाजुलाई नमस्कार, एकदम बिराट नगरमा स्वागत दाजुलाई। दिनेश दाईलाई भनेको एकदम नमस्ते सेवा।
मिग्लाजुङको टिम है यो चाहिँ। हामी मिग्लाजुङको टिमसँग छौँ यतिखेर बिराटनगरमा। उहाँहरू पनि फर्किने क्रममा हुनुहुन्छ।
पाउरोटी।
यो अहिले मिक्सरसँग कुद्ने। ल यहाँ अशोक राई पनि गाडी लिएर आइपुगेको छ। म गाडीमा चढ्ने तर्खरमा छु, बाइक आइपुग्यो। र दर्शकबिनहरू, म बिराटनगरबाट लाग्दैछु बिर्तामोड र यो भिडियो भोलि समाप्त अपलोड हुन्छ होला युट्युबमा। हेर्दै गर्नु होला, कमेन्ट गर्दै गर्नु होला, लाइक सेयर एन्ड कमेन्ट गर्दै गर्नु होला। धन्यवाद।